गोर्खा दु:ख निवारक सम्मेलन दार्जीलिङले भव्य रूपमा पालन गर्यो आफ्नो 94औं स्थापना दिवस। सम्मेलनका अध्यक्ष प्रवीण जिम्बाले सर्वप्रथम सम्मेलनको झण्डा उत्तोलन गरे भने सम्मेलनका पूर्व अध्यक्ष स्वर्गीय काशीनाथ शर्माको स्मृतिमा बनिएको नवनिर्मित स्वागत कक्ष एवं एनडी लामा सभा कक्षको पनि उद्घाटन गरिएर स्थापना दिवस कार्यक्रमको सुरुवात गरियो। स्थापना दिवसको दोस्रो चरणको कार्यक्रममा सम्मेलनका संस्थापक साथै दिवंगत सदस्यहरूको तस्बिरमा माल्य अर्पण गर्दै उनीहरूले दिएको योगदानलाई स्मरण गर्दै 2 मिनटको मौन धारण गरियो। स्थापना दिवस समारोह अवधि नै हालै सम्पन्न युपीएससी परीक्षामा उत्तीर्ण जोजिला डोलकर भोटियालाई गोदिनिस अध्यक्षको बाहुलीद्वारा माल्य अर्पण गरिनुको साथै सम्मान जनायो। समारोहमा सरस्वती वन्दना स्वरश्री विजेता सृष्टि प्रधानले प्रस्तुत गरिन् भने श्रीमती अन्जु लिम्बूलाई सुशीला देवी प्रधान नारी उत्थान आर्थिक सहयोग सम्मेलनका अध्यक्ष साथै पुरस्कार प्रायोजकको बाहुलीबाट प्रदान गरिएको थियो। समारोहमा सर्जक डाक्टर सुजाता रानी राई अनि सर्जक विजय कुमार राईद्वारा सम्पादित 3वटा कृतिहरू क्रमैले धनवीर मुखिया गुरुङ कृति र स्मृति, हर्षध्वज लामा कृति र स्मृति अनि हिरा कुमार सिंह कृति र स्मृतिको विमोचन गरियो। उक्त विमोचन सर्जक डाक्टर सुजाता रानी राई, सम्मेलनका अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू अनि अन्य अतिथिहरूको बाहुलीद्वारा गरियो भने प्रस्तुत कृतिहरूमाथि सर्जक डाक्टर सुजाता रानी राईले आफ्नो मन्तव्य राखेकी थिइन्। स्थापना दिवस समारोहमा वरिष्ठ वाद्यवादक एनके खड्काले मनमोहक वाद्यधुन प्रस्तुत गरे भने सम्मेलनका वरिष्ठ सदस्य केशव गुरुङले कविता प्रस्तुत गरेका थिए। सम्पूर्ण समारोहको उद्घोषणा जतिश बराइलीले गरेका थिए।
आज हामीले यो हाम्रो जो पुरानो एउटा कोठा थियो त्यस कोठालाई नवीकरण गरेर हामीले हाम्रा पूर्व अध्यक्ष गोदिनिसेका भूतपूर्व सचिव, भूतपूर्व अध्यक्ष स्वर्गीय काशीनाथ शर्माको स्मृतिमा हामीले यो कोठालाई काशीनाथ शर्मा स्वागतालय भन्ने नामाकरण गरेर आज हामीले यसको उद्घाटन गरेका छौँ। र तपाईँहरूलाई सबैलाई यो उद्घाटनको खुसियालीमा तपाईँहरूलाई म स्वागत गर्दछु। र त्यसभन्दा अघि म एक शब्द भन्न चाहन्छु, विशेष धन्यवादको एक शब्द। यो कोठा एकदमै अँध्यारो थियो, यो पुरानो भाषा समितिको कागजपत्रहरूले भरिएको थियो र यसलाई साफसफाइ गरेर मर्मती गरेर यसलाई सुन्दर र नयाँ बनाउनमा हाम्रा एकजना वरिष्ठ सदस्य श्री सोनाम तामाङज्यू हुनुहुन्छ, जसले यसपालिको शीतकालभरि सिलगढीमा नगएर दिनहुँ नै गोदिनिसमा धाएर आफ्नो परिश्रम र मेहनत दिएर लेबर मिस्त्रीहरू सँगसँगै आफू स्वयं लागि परेर यो कोठालाई यति सुन्दर उहाँले बनाइदिनु भएको छ। म गोर्खा दु:ख निवारक सम्मेलनको तर्फबाट उहाँलाई धन्यवाद स्वरूप म एक खदा अर्पण उहाँलाई गर्न चाहन्छु। श्री सोनाम तामाङज्यू सहकोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ, र उहाँलाई धन्यवाद।
सम्मेलनबाट आउनुभएको छ, कलाकार सङ्गठनबाट आउनुभएको छ अनि अन्य संस्थाहरूबाट आउनुभएको छ। उहाँहरू सबैलाई एक मुष्टमा स्वागत जनाउँदछु।
उहाँहरूलाई आफ्नो आसन ग्रहण गर्नुहोस् भनेर अनुरोध गर्दछु। नारीहरूलाई 20,000 रुपैयाँ आर्थिक सहयोग गरिनेछ। गोर्खा दु:ख निवारक सम्मेलनको तर्फबाट प्रायोजक हुनुहुन्छ श्री शेखर प्रधान र उहाँको परिचय हाम्री बहिनी अन्जु लिम्बूको परिचय।
तिनैवटा कृतिको यहाँनिर उद्घाटन, विमोचन, लोकार्पण हुन लागिरहेको छ र यहाँले सबैले दिएका छौँ हामीले। र यो ऐतिहासिक पुस्तक हो, फेरि फेरि पाइँदैन र सबैले राख्ने योग्यको पनि छ। सबैले घरमा सबैले यसलाई आजको छुट मूल्यमा किनेर राख्नु सक्नुहुनेछ।
गर्दैछौँ र भोलि विभिन्न स्कुलका कतिपय स्कुलका विद्यार्थीहरू बजारमा झन्डा दिवसको निम्ति बाहिर निस्केका हुन्छन्। अर्को हाम्रो आगामी कार्यक्रम छ। अब 5 दिन पश्चात यसै हलमा आइतबारको दिन 8 जुनको दिन आइतबारको दिन गोर्खा दु:ख निवारक सम्मेलन र पश्चिम बङ्ग विज्ञान मञ्च दार्जिलिङ जिल्ला समिति, यो दुईवटा गोर्खा दु:ख निवारक सम्मेलन र पश्चिम बङ्ग विज्ञान मञ्च, यो दुईवटा संस्था मिलेर हामीले एउटा निःशुल्क स्वास्थ्य जाँच शिविर पनि आयोजन गरिरहेको छौँ। आज तपाईँहरूलाई यसै मार्फत म तपाईँहरूलाई जानकारी दिँदछु। अनि तपाईँहरूले आफ्ना गाउँघरमा आफ्नो परिवारमा सबैलाई लिएर आउनुहोस्, त्यस निःशुल्क जाँच शिविर स्वास्थ्य जाँच शिविरको फाइदा उठाउनुहोस्, सबैलाई यसमा सहभागी गराइदिनुहोस् भन्ने म निवेदन पनि गर्दछु। र हाम्रा समाजलाई हाम्रो यस्ता कार्यक्रमहरू छन् कि हाम्रो भोलिको हाम्रा भावी पिँढीहरू, हाम्रा भोलिका प्रत्येक सदस्यहरूमा हामी इमान्दारीता र परिश्रमको महत्त्व बुझाउँदै सहयोग र एकताको भावना विकास गराउने हाम्रो उद्देश्य छ। भोलिको हाम्रो समाजमा हाम्रो प्रत्येक छोरा र छोरी कर्मठ, समर्पित, बुद्धिमानी, सबल र इमान्दार बनाउने हाम्रो योजना छ। ओ भोलिको हाम्रो समाज कुनै पनि पक्षमा फेरि पनि पछाडिन नपरोस् औ अन्य उन्नत जातिहरूसित काँधमा काँध मिलाई हातेमालो गर्दै हामी हाम्रो गाउँ, समाज र राष्ट्रको प्रगतिमा अगाडि लम्कन सकौँ भन्ने हाम्रो उद्देश्य र ध्येय छ। र अन्त्यमा मैले अध्यक्षको हैसियतमा केही धन्यवाद दिन पर्दा आज जति पनि तपाईँहरू विभिन्न सङ्घ संस्थाहरूबाट जति पनि उपस्थित हुनुभयो, साहित्यिकगण उपस्थित हुनुभयो, नेपाली साहित्य सम्मेलनबाट उपस्थित हुनुभयो, विभिन्न समाजहरूबाट उपस्थित हुनुभयो, सिलगढीबाट आउनुभयो देवकटा सङ्घका अध्यक्ष श्री मिलन रुचालज्यू, उहाँको उपाध्यक्ष पनि उपस्थित हुनुभएको छन्, देवराज शर्माज्यू पनि उपस्थित हुनुभएका छन्। तपाईँहरू सबैलाई गोर्खा दु:ख निवारक सम्मेलनको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछु। धन्यवाद दिँदछु। आजको कार्यक्रममा उपस्थित हुनुभए भइदिएर कार्यक्रमको शोभा बढाइदिनु भयो, हामीलाई मान सम्मान दिने एउटा मौका दिनुभयो सुश्री जोजिल्ला डोलकर भोटिया उहाँको मातापिता, तपाईँहरूलाई अझै तपाईँ जोजिल्ला डोलकर भोटियाको अझै उत्तरोत्तर प्रगति होस्, उत्तरोत्तर मान सम्मान बढोस् र समाजलाई अझै उज्जवल बनाउनुहोस् र हाम्रा समाजका परिचय नै अब तपाईँ जस्ता युवाहरू, तपाईँ जस्ता युवतीहरूको माथि निर्भर गर्दछ भन्दै तपाईँहरूलाई शुभकामना दिँदै र सबैलाई म धन्यवाद ज्ञापन गर्दै मेरो भन्नुपर्ने अध्यक्ष भाषण यहीँ शेष गर्दछु। धन्यवाद।
यो 94औं स्थापना दिवस हामीले अझ भव्य नै गर्ने सोचेका पनि थियौँ, तर अहिलेको जुन चाहिँ ज्वरो सर्दीको कारणले गर्दाखेरि धेरैजना सदस्यहरू बिमारी पनि थिए र पनि हामीले कोसिस गऱ्यौँ जति सक्दो राम्रो गर्नुको लागि। र आज हामीले पहिलो त हामीले हाम्रो आइएएस गर्ने नानी जोजना भुटियालाई सम्मान गर्न पायौँ, जसले हामीलाई गर्व तुल्याएको छ। आइएएस गर्नु भने ठुलो कुरो थियो। अर्को नानीलाई पनि हामीले बोलाएको थियौँ, प्रतिमा लामा। प्रतिमा लामासँग चाहिँ कन्ट्याक्ट हुन सकेन हाम्रो। हामी उहाँलाई पनि गर्ने दुईजना योपालि माने नेपालीहरूमा दुईजना चाहिँ आएको थियो, तर अब एकजनासँग कन्ट्याक्ट हुन सकेन। अनि अर्को एकजना नानी थियो प्रतिभा राई, जसले चाहिँ माउन्ट एभरेस्ट चढेर सफलता हासिल गरे। उहाँ सन्त जोसेफ कलेजका विद्यार्थी हुनुहुँदो रहेछ। एनसिसीबाट उहाँ जानुभएको रहेछ र उहाँलाई पनि सम्मान गर्ने विचार गरेका थियौँ। हामी सबै तयारीमै थियौँ।
यसलाई मैले एउटा सौभाग्य ठानेकी छु हगि। विजय कुमार राई अनि मेरै तर्फबाट पनि गोर्खा दु:ख निवारक सम्मेलनका पदाधिकारी विशेष गरेर डिबी गुरुङ दाजु, प्रवीण जिम्माज्यू हगि, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो एउटा ऐतिहासिक काममा उहाँहरूले हामीलाई जोड्नुभयो हगि। र यो धनवीर मुखिया गुरुङ र हिरा कुमार सिंह राईका, सरी सिंह भनेपछि हिरा कुमार सिंहका कृति र स्मृति दुवैका सम्पादक श्री विजय कुमार राई हुनुहुन्छ। म चाहिँ सहसम्पादक मात्रै छु त्यसमा। अनि हर्षध्वज लामा कृति र स्मृति चाहिँ म सम्पादक हो। वास्तवमा जिडिनेसले यो तिनैवटा पुस्तकको अभिभारा चाहिँ औपचारिक रूपमा एउटा सभामा पारित गरेर विजय कुमारज्यूलाई दिनुभएको हो। तर उहाँको र अब हामी दुवैको व्यस्तताले गर्दा पछि उहाँले हर्षध्वज लामा चाहिँ तिमीले गरिदेऊ न भनेपछि चाहिँ म पनि यहाँ जोडिने मौका पाएँ। अघि मैले मेरो सम्बोधनमा पनि भने, पारिवारिक काम कुरोको बरुभन्दा के कसो गरेको सँगै बसेर चर्चा गर्ने, बात मार्ने फुर्सद हुँदैन। तर हामी यो प्रकारको साहित्यिक कुराहरूको विषयमा चर्चा पर्चा गर्दा चाहिँ हामी जोडिन्छौँ अघि। र यो उहाँले जब जब काम गर्नुभयो सधैँ म जोडिएँ। र मेरो त्यो वक्तव्यमा प्राय मैले किताबभित्र छँदैछन्, किताब बाहिरको दुई तिनवटा कुरा भने एउटा कुरा चाहिँ मैले भन्न भुलेछु जो तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु। धनवीर मुखिया गुरुङ हामीलाई थाहा नै छ है, त्यो समयको जात प्रथा, उहाँ धनवीर गुरुङ हुनुहुन्छ। तर उहाँले अब त्यो लावारिस लासहरू बोक्यो भनेर जातबाट काटिएपछि चाहिँ उहाँ चाहिँ मुखिया हुनुभएका। र उहाँले आफ्नो जीवन यसरी समर्पण गर्नुभयो समाज सेवालाई, जुनी जीवन धन सम्पत्ति के भनिन्छ भने अन्तमा आफ्नो धर्मपत्नीको मृत्यु हुँदा त्यो दाह संस्कार गर्ने उहाँकोमा पैसा समेत थिएन अरे। र है त्यो अब कत्रो ठुलो उहाँको योगदान। र उहाँको एउटा रेला भन्ने एउटा लेख चाहिँ यहाँनिर समावेश गर्न हामीले सकेनौँ। यद्यपि त्यो विजय कुमारज्यूकोमा थियो र उहाँले 1990को दशकमा एकजना सम्पादकलाई त्यो प्रकाशित गर्न दिएको थियो र त्यो प्रकाशित पनि भएको छ। त्यो हँस्यौली ठट्टाको एउटा थियो, त्यो दिएको थियो। तर जब हामीले यो सङ्कलन गर्ने काम गऱ्यौँ यसमा चाहिँ हामीले त्यहाँ राख्न सकेनौँ। अनि मेरो पनि अब समय मैले जुराउन सकिनँ र घरको त्यो पुस्तकालयबाट त्यो छानेर निकालेर त्यो सानो पुस्तिका मैले भेटाउन सकिनँ। उहाँको सानो त्यो लेख दिएको थियो प्रकाशन गर्न, प्रकाशित यद्यपि भयो तर उहाँलाई हामीले माग्दा उहाँकोमा पनि उहाँले पनि हामीलाई दिन सकेन र त्यो यहाँ यस पुस्तकमा राख्न हामीले सकेनौँ, तर त्यो प्रकाशित भएकै छ अघि। र जे जति पनि गोर्खा दु:ख निवारक सम्मेलनको लाइब्रेरीमा र अरू हाम्रा सजग व्यक्तिहरूले राखेकाबाट जे जति पनि हामीले पाउन सक्यौँ त्यो सबैलाई चाहिँ हामीले यसमा सङ्कलन गरेका छौँ अघि। र निश्चय नै म विश्वास गर्छु हाम्रो यस वर्तमान र आउने पिँढीलाई यी पुस्तकका लेखहरू उहाँहरूको निम्ति पनि एउटा सकारात्मक ऊर्जाको एउटा स्रोत बनिनेछ। उहाँहरूले पनि जीवन एउटा जुनी पाएपछि त्यसै सास फेर्नु खानु मात्र होइन, समाजको निम्ति पनि केही गर्नुपर्नेछ भन्ने त्यो सन्देश उहाँहरूबाट पाउनुहुनेछ भन्ने मलाई लागेको छ।
भनेपछि प्रकाशन चाहिँ।
अच्छा, प्रकाशन चाहिँ गोदनिसको पक्षमा साझा पुस्तकालयले गरेको हो। साझा पुस्तक प्रकाशन श्री मधुसूदन विष्ट, जसलाई हामीले हरिदाजु भनेर चिन्छौँ, अनि सत्यप्रकाश उहाँको पुत्र, उहाँले पनि धेरै यसमा आफ्नो समय दिनुभएको छ र यो पुस्तक तपाईँले त्यो यहाँ त्यहाँ पनि पाउनुहुनेछ।